सुनचाँदी क्षेत्रको अहिले बजारको अवस्था भन्ने हो भने एकदम धराशायी छ। मूल्य एकदम माथि गइरहेछ। जनतासँग अहिले तरलता अभाव छ। अहिले मार्केटमा सुनचाँदी क्षेत्रमा व्यवसाय कम छ, तर पनि पाउनुपर्ने कच्चा पदार्थ सरकारले कम उपलब्ध गराउँदा महासङ्घहरूले चाहिँ जुन यो कोटा प्रणालीबाट चाहिँ वितरण गर्ने सिस्टम छ, यसबाट चाहिँ हामीले सुर्खेत जिल्लाले पाउने भनेको अहिले जम्मा हाराहारीमा 1 केजी पाउने गरेका छौँ। व्यवसायीका आधारमा भन्ने हो भने हामी जिल्लाभरिका व्यवसायी 250 भन्दा बढी छौँ। हाम्रो कोटाको आधारमा भन्नुपर्ने हो भने महिनाको 3-4 केजी पाउनुपर्ने ठाउँमा 1 केजी पाउने र त्यो पनि हात पाउ जोडेर हार गुहार गरेपछि बल्ल पाउने अवस्था छ। हामीले चाहिँ माग के गरेका छौँ भने महासङ्घ लगायत नेपाल राष्ट्र बैङ्कसँग कर्णाली प्रदेशकै राजधानीमै सुनको उपलब्धता अबदेखि व्यवस्था गरिदिनु पर्यो भनेर हामीले बार बार भनिराखेका छौँ। यो माग अहिलेसम्म हामीलाई अहिलेसम्म भएको छैन। हामी त्यसका लागि आन्दोलन गर्ने तयारीमा। हामीले कोटा प्रणाली खारेज हुनु पर्यो, प्यानका आधारमा दिनु पर्यो भन्ने चाहिँ माग राख्नेछौँ भने नेपाल सरकारसँग हामीले चाहिँ यो कच्चा पदार्थ माग गरे बमोजिम त्यसको चाहिँ देशैभरिको चाहिँ एउटा चाहिँ अनुसन्धान अथवा चाहिँ त्यो गरेर कति चाहिँ आवश्यकता पर्छ त्यो अनुसार चाहिँ नेपाल सरकारले उपलब्ध गराइदिँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ विषय।